मरेर प्रभु मलाई आज दर्शन दिनुभयो, म भाग्यमानी रहेछु भनेको।
परे परे
हो
तिमी भाग्यमानी त हो नि, मैले तिम्रो बिहा गरेर केटी त मागेर आइसकेँ।
हो,
अनि कस्तो कुरा प्रभु, मलाई त बिहा गरेर इच्छा छैन, म त गर्दिनँ।
त्यही भएर यहाँ गुरुमाले भजन भन्न लाग्यो।
अब बुढो पनि भएँ, अब यो उमेरमा बिहा गरेर के
हो, कपालै फुलिसक्यो
मेरो केही गर्नु छैन, म त बिहा गर्दिनँ भने त भगवान के भन्नुहुन्छ भने तिमीले किन तपस गरे त अहिले?
लौ हेर,
मलाई दर्शन पाऊ भनेर तपस गरे हो भने बिहा गर्नुपर्छ।
पऱ्यो पऱ्यो, बुढेसकाले आपत पऱ्यो त।
ओहो, बडा अप्ठ्यारो पो बनाइदिनु भयो त प्रभु। मैले हजुरको दर्शन पाऊ भनेर तपस गरेँ, अब बिहा गर्नुपर्छ भनेपछि यो कुरो नमानौ भने मैले तपस गरेँ खेर गइहालेँ।
गयो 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 गयो,
बुढेसकाललाई खाना पकाएर दिन्छ नि त।
अब मानौ भने मलाई बिहा गर्न चाहनै छैन, तर एउटा कुरो शर्त राख्नुपर्छ है।
छैन छैन,
अब
हुन्छ हुन्छ,
कुरो होला।
ल मैयाले मान्छन् कि मान्दिनन्, हजुरले बनाउनु पर्छ।
यो जाडो महिनामा पहिले ताली बजाउने है।
एउटा छोरा जन्मेपछि चाहिँ म फेरि रहन्न है, म त जङ्गल जान्छु।
लौ हेर, यस्तो जाडोमा
नारायण ए महाराज हुन्छ हुँदैन?
हुन्छ।
लोखा
भगवानहरूले त जतिखेर आँट्यो त्यतिखेर हुने।
हो
ती बालक सलसलै बढ्दै गए, हरेका 3 दिनका कटाएर अनि व्रतबन्ध कर्म गर्नु पर्यो भनेर सारा ऋषि ज्योतिषीहरूलाई बोलाएर लगन ठहराएर व्रतबन्ध गर्न लागे।
मात्रै भएछ नि, गयो गयो। अरे हो लागे लागे
मेखला बाँधिरहेका ती वामन अवतार भगवान सारा कर्म सकेर भिक्षा माग्ने बेला हुँदा भिक्षा माग्दै माग्दै राजा बलिको दरबारमा नारायण हे बाबु पुगे पाउँदैन।
लोखा। पुगे
एउटा कुरो त कमाल गर्नुपर्छ नि, म त फेरि मान्दिनँ नि
पहिला सोध्नु नगएर नानीले।
भनेर। अब जब भन्न लाग्नुभयो भने मैया तिमी बिहा त गर्ने भन्छौ, तर एउटा छोरा जन्मेपछि त फेरि म तिमीसित बस्दिनँ नि।
हो
गइहाल्छ, म गइहाल्छ।
फेरि रुने कराउने कुम जर्काउने त्यस्तो हराइको तमासा देखाउन पाइँदैन।
होइन भने नि
नारायण ए हजुर हुन्छ हुँदैन?
भन।
एक रिता घट्दै घट्दै गएर औँसीसम्म मेरो साइडमा आउनुपर्छ तपाईँ।
ल ल
सूर्यनारायण उदाउँदा चन्द्रमा पनि सँगै उदाउनुहुन्छ औँसीको दिन।
हो
अनि फेरि भोलिपल्टबाट अलिअलि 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 गर्दै बढ्दै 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 15 दिनको बेचा आफ्नो रातभरिको सपना साकार बनाउने यस्तो कबल गराएर रातीमा चन्द्रमा दिउँसोमा सूर्यको उदय भएको रहेछ।
लोखा
त्यही किसिमले ब्रह्माले पनि आफ्नो सृष्टि गर्दा अब मैले शरीरबाट सृष्टि गरेको सृष्टि मिलेन, अब म के गरौँ भनेर दिव्य 10,000 वर्ष तपस गर्नुभएछ।
ल मार्यो, ओ हो
अब तिमीले शरीरबाट सृष्टि गरेको सृष्टि राम्रो भएन, अब तिम्रो शरीरबाट हो कि कहाँबाट हो कसरी हो मैथुनद्वारा सृष्टि गर भनेर नारायणले अधिकार दिनुभयो।
ल मार्यो, लखा त
दाहिने अङ्गको पुरुष र देब्रे अङ्गको नारी बनाएर नारायण बाबु सृष्टि गर्नुभयो।
त्यतिखेर सृष्टि गर्नु।
जन्मे प्रभु, छोरी जन्मे तिनटी, आकुति देवौती प्रसुति छोरा जन्मे, उत्ताना पात्र प्रयोध भन्ने दुई भाइ छोरा तिनटी छोरी जन्मिएको यो चराचरका सृष्टिमा हो।
लौ जन्मे लौ हो
किनभने अहिलेसम्म शास्त्रले यही नै बताउँछ, दोस्रो नम्बरको कथा त छैन।
त्यही हो प्रभु। होइन
कुनै ब्रह्माजीले मैथुनद्वारा गरेका सृष्टिमा ती पाँचवटा छोरा दुईटा र छोरी तिनटीबाट उत्पत्ति भएको सृष्टिमा एकदम रमाइलो हो। उनै ईश्वरद्वारा नै कर्दम ऋषि पनि सृष्टि गर्नुभएको थियो। अनि ती आकुति देववती प्रसुति भन्ने तिनटी छोरी मध्येकी माइली छोरी देववती चाहिँ कर्दम ऋषिलाई बिहा गर्न पर्छ भनेर उनै नारायणले नारायण हजुर लमी बनेर परेपछि यो औजस्यको काम म लिन्न भन्छ, उसलाई सोद्धा पनि लिन्न भन्छ।
ए हो त्यो त हो।
सय भाइ छोरा थिए तर कसैले नि मानेनन्। के गर्नुपर्छ त अब काल उत्पत्ति गर्नलाई भने न्यु चाहिन्छ।
ल भनिदिनु पर्यो। चाहिन्छ चाहिन्छ।
न्यु नभइकन म अगाडि बढ्दिनँ भन्यो। त्यसो भए एक भाइ चाहिँ न्यु बन भनेर एक भाइलाई न्यु दिए, अर्को भाइलाई काल दिए।
ल ल ल ल उसलाई न्यु बना, उसलाई काल बना।
अब अहिलेसम्म विचार गर्नु के भएर मर्यो त फलानु भन्दा कोही भुँडी दुखेर मर्यो, कोही टाउको दुखेर मर्यो, कोही कान दुखेर मर्यो, कोही गाडीमा परेर मर्यो, कोही झुन्डेर मर्यो।
हो हो।
नारायण बाबु कोही चाहिँ झुन्डेर।
हरि हरि। त्यतिखेर कोही चाहिँ
अर्कोतिर त्यो हुँदा हुँदै जहाँ शब्द गरेर जन्मियो बालक।
लौ जन्मे प्रभु।
मैले स्वर सुन्दा त छोरो जस्तो छोरी पो जन्मेको, सानो सानो स्वरको बालक जन्मेपछि यसो हेऱ्यो बा, ए महाराज नारायण कठै बरा छोरी जन्मे।
हजुर हरि हरि। यतिखेर छोरी जन्मेछ,
हेर्नुहोस् हेर्नुहोस्, अहिले भर्खरै उनै कपिलदेव भगवान जन्मेपछि माता देवकीलाई बुझाएर कर्दम ऋषि तपसमा जानुभयो।
ल ल ल जानुभयो जानुभयो।
देवकी धेरै गुनासो गरिन्, बाबु 9वटा छोरी छन्, यी छोरीको बिहा कसले गर्छ, को केटो खोजेर ल्याउँछ, मेरो पनि कसले विचार गर्छ भन्दा आमा म हजुरको दया गर्नेछु, 9वटा दिदीहरू पनि बिहा गर्नेछु, पितालाई तपस गर्न पठाइदिउँ कर्दम ऋषिलाई भनेर माता पिताको चिन्ता बुझाउने काम गरे।
हो छोरी नै उयो नाचिरहेछ। ल खा त। हजुर हजुर।
छोरा जन्मे त्यस्तै जन्मिनुपर्छ, आफ्नो माता पितालाई नरुवाउने, खुसीसित पाल्ने।
छोडिदिने यही एउटा
मरिसकेपछि मालबाउ केरा र गाईको दुध ल्याएर पिण्ड लडाएर हुन्छ। जिउँदो छँदैमा पिता माताको सेवा गर्ने छोरा जन्मियोस् भन्दै नारायण ए हजुर बिदा आजलाई।
हरि हरि। ए हामी सबै बिदा।